आज चाहिँ रिसिङ गाउँपालिका वार्ड नम्बर 3 सोलुङ स्थित श्री झमान सिंह थापाको छोरी र श्री नन्दबहादुर गरङ्जाको छोराको शुभ विवाहको छलफल छिनोफानोको लागि चाहिँ माइती मावली लगायत चेलीबेटी आफ्नो आफन्तीहरूलाई चाहिँ बोलाएर यसरी सल्लाह गर्ने गरिन्छ। त्यो बेहुलाको घरबाट चाहिँ यसरी कोसेलीहरू लिएर आएर चाहिँ माइती मावलीलाई कोसेली बुझाएर चाहिँ यसरी चाहिँ काम शुभ कार्य, शुभ विवाह छिनोफानो गर्ने, कहिले टिका फुकाउने, के कति खर्च गर्ने भन्ने कुरा चाहिँ यसरी छिनोफानो जम्मा भएर चाहिँ छिनोफानो गर्ने गरिन्छ। उहाँहरू चाहिँ हुनुहुन्छ माइती बुढा मावली, रेन्जा मावली भन्ने गरिन्छ। बाबाको, मम्मीको माइतीहरू चाहिँ रेन्जा मावली हुन्छ भने मम्मीको मामाहरू चाहिँ बुढा मावली भन्ने गरिन्छ। अनि घर पक्ष, बेहुला पक्षबाट चाहिँ यसरी कोसेलीहरू टक्र्याएर चाहिँ माइती मावलीलाई खुसी पार्ने गरिन्छ। यसरी चाहिँ हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ है त। बेहुला यता हुनुहुन्छ। लोकन्दी हो तिमी? लोकन्दी। बेहुला लोकन्डा हुनुहुन्छ उहाँ। बेहुलाको बाबा, बेहुलाको चाहिँ दाइ हुनुहुन्छ। शुभ कार्यको लागि चाहिँ गोरस खानुपर्छ भनेर चाहिँ उहाँले दही खाँदै हुनुहुन्छ। बेहुली यता नानी हुनुहुन्छ। नानी कन पाक्छिङ त्यसले ल र न। भयो गाइज, ल आजको कार्यक्रम चाहिँ एकदम भव्य तव्य रूपमा हुँदैछ है त, सम्पन्न हुँदैछ। बेहुलीको बाबा हुनुहुन्छ उहाँ भने उहाँहरू माइती मावलीहरूको केही पार्टहरू यस्तो छ गाइज ल।